हेलो एभ्रिवान, सेवारो नमस्ते। म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। आज चाहिँ घरबाट हिँड्दाखेरि भिडियो स्टार्ट गर्नु बिर्सेर नभ्याएर चाहिँ म यहाँ पेट्रोल पम्प पुगेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। म चाहिँ अब हिँडेको बे खानको लागि टाढा छतर जाँदैछु। म चाहिँ धनी छु, त्यही भएर जहिले यस्तो गाडीमा मात्र हिँड्छु। मेरो गाडी प्राइभेट छ। हेलो भनिदियो त अनिता। ल आज न हेलो भनिदियो। हामी कहाँ जाने? कसको बे खानु? अमृताको बे खानु होइन। अब हामी यहाँ चाहिँ गाडीमा तेल लाउनु पर्ने हुन्छ, अनि तेल लाएर चाहिँ हामी जानेवाला छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला साथी हो। अहिले चाहिँ हामी बसन्तपुर आइपुगेको। यति बसन्तपुरबाट हामी जानेवाला छौँ। यहाँसम्म त राम्रो बाटो, अब त्यहाँदेखि चाहिँ अफरोड बाटो। हेलो साथी हो, हामी चाहिँ अहिले दाङगप्पा भन्ने ठाउँमा आइपुगेको। हामी चाहिँ यहाँ दिदी हुनुहुन्छ, हेलो भनिदिनु।
हेलो हाई।
कस्तो भयो आजको यात्रा हाम्रो?
आजको यात्रा ठिकै हुँदैछ, चिसो चिसो मौसम।
ठिकै हुँदैछ होइन? चिसो चिसो मौसम। अनि हामी चाहिँ यहाँ पुग्यौँ। गाडी चाहिँ ऊ त्यहाँ पर पुगेको छ। बाटो चाहिँ पुरै अफरोड रहेछ, यस्तो रहेछ यहाँ चाहिँ गाउँमा बिचबिचमा। त्यही भएर हामी चाहिँ गाडी यत्तिकै गयो। हामी चाहिँ हिँड्दै जाँदैछौँ। यो चाहिँ अन्त यस्तो रहेछ, यता पारी गाउँ रहेछ, बारीहरू छ।
केही पत्ता लगाउन सकिनँ है।
लेक होला हौ यो त होइन? खै केही बुझ्नै सकेन साथी हो। हामी त यहाँ पुग्नु त पुगेको, लेक हो कि औल भन्ने कुरा नै हामीलाई कन्फ्युज। लेकै होला हौ, यी तोरीहरू हुन्छ नि त,
आउलको पनि सामान छ, लेकको पनि सामान।
त्यही त यस्तो खालको छ। यहाँनिर चाहिँ अब बे खानु जानुपर्ने, यहीँ 2 बज्न आँटिसकेछ। अब हामी कतिखेर जाने जाने, त्यही त यस्तो बाटो। खै कति कति अब अन्त होइन। अब चाहिँ हाम्रो गाडी चाहिँ यहाँनिर छ। यता नि यस्तो बाटो छ, यस्तो नि यस्तो बाटो छ। आइपुगेको अनि त हामी कस्तो भयो? नचुप न। हाम्रो प्राइभेट ड्राइभर हुनुहुन्छ, मेरो यो प्राइभेट गाडी हो। कम्ती अनि कहाँ लिन्छ फ्रीको नि, कम्ती धनी छु म।
प्राइभेटले त पैसा लिँदैन त होइन।
पैसा तिरेर फ्री
त्यसै यस्तो यहाँ अलिअलि घाम लागिरहेछ।
हल्लिन्थ्यो होला त होइन यो सिलिन्डर त।
हामी बहिनीको घरमा आइपुगेको छौँ। यो चाहिँ बहिनीको घर, माथिको घर। अनि यहाँ चाहिँ दाउरा देखेर म अचम्मै भएको आज, दाउरा देखेर चाहिँ। ल हेर्नु त साथी, दाउरा यस्तो अलैँची रहेछ, लेक रहेछ यहाँ चाहिँ। भाइ उता पर छ। यो दाउरा देखेर म बेहोस भएँ। हेलो, हामी चाहिँ रेडी भयौँ साथी हो। रेडी भएर अब 4 बजी चाहिँ हामी बिहे घरमा जानु आँटेको।
साह्रै
यता राम्री मान्छे,
राम्री मान्छे चुरा
यता राम्री मान्छे चुरा लाउँदै, यता दिदी नि रेडी हुनुभयो राम्री भएर। हामी सबै राम्री भयौँ कि भयौँ न, कमेन्टमा भन्नु है साथी हो। बाटो चाहिँ यस्तो साथी हो, यहाँ चाहिँ पुरै लेक रहेछ, उत्तिसहरू छ। आया जाँठा ए। अनि हामी चाहिँ यहाँ हिँड्दै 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 जाँदैछौँ। अनि त खुट्टा खाली खुट्टा हिँड्दैछ। चप्पलको मायाले भन्दा पनि बाटो अप्ठ्यारो छ। अनि आजको मौसम चाहिँ फेरि कस्तो धुम्म छ भने यस्तो छ। के पो दाङ्गपा होइन? अनि त दाङ्गपा भन्ने ठाउँमा छौँ हामी। दाङ्गपा भन्ने ठाउँ चाहिँ यस्तो रहेछ है। के टोल दाजु? अलैँची बारी टोल अरे। अलैँची अलैँची छ साथी हो। अलिकति मासतिर गयो अलैँची, घर परतिर अलैँची। कति राम्रो घर हौ। गाउँमा भए पनि थोरै राम्रो घर छैन। म चाहिँ यहाँ हिँड्दैछु।
अब चाहिँ हामी बिहेमा पुगेको। बिहेमा पुगेर चाहिँ यहाँ धमाधम खाने कार्यक्रम हुँदो रहेछ। हामी चाहिँ यहाँ पुगेर यहाँ यस्तो छ यहाँको सिन चाहिँ। म चाहिँ यहाँ छु। अब यहाँ तल घरमा हिँड्नु पर्ने। ल यो चाहिँ ढोल नाचेको अवस्था।
नलाउँदा नि हुन्छ यहाँ। टेन्सन नसिमन यता।
बेहुला र बेहुली पनि देखाउँ है भनेको त देखिँदैन त हौ।
र त हाम्रो कान्छाले भनेको आज मात्रै अरे।
त्यस्तै हो साथी हो, यहाँ सुन्तला फलेको देखेर म छक्क परेँ। ल हेर्नुहोस् त, यत्रो बोटमा सुन्तला कति फलेको। आमामामा, सुन्तलै सुन्तलाको बगान रहेछ यहाँ त। यहाँ माथि पनि देख्न सक्नुहुन्छ सुन्तला। ल हेर्नुहोस् त सुन्तला चाहिँ कति रहेछ। यहाँ चाहिँ धमाधम ढोल नाच हुँदैछ साथी हो, तर ढोलै पो कम मात्र नाच्दैछ। बोजू बुढी बोजू त नाच्दै हुनुहुन्छ। ल
अलि नाप्दा
बेहुला र बेहुलीको त भिड न भिड छ। हाम्रो पालो कतिखेर आउँछ यस्तो बनाएको रहेछ यहाँ चाहिँ। हेर हुनुहुन्छ। हामी चाहिँ यहाँ यता हाम्रो पालो हुँदैछ टिका लाउने चाहिँ। बल्ल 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 हामी आएर चाहिँ कुर्दा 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 यहाँ छन् बहिनी ज्वाइँहरू चाहिँ।
अमृता अमृता
अनिताले चाहिँ टिका लाउँदैछ अहिले।
यतै डाकोपामै राजेन्द्रसँग हुन्छ। यता ह्यान्डसम रहेछ, यता ज्वाइँ बनाउनु पर्यो हौ। 2-4 वर्ष पर्खिनु ल। पर्खि मन पर्छ कि पर्दैन, मेरो छोरी त फेरि लाएकै छैन।
खादा लगाइदिने कार्यक्रम हुँदैछ।
ठिक्क हुन्छ, ठिक्क हुन्छ। 10 वर्ष
यो चाहिँ अलिक भएन होइन साथी, ज्वाइँ चाहिँ यत्रो अरे छोरी चाहिँ यत्रो हुन्छ।
ऊ हुन्छ भनिरहेको छ छोरीले, अनि ज्वाइँले पनि पर्खन मिल्छ। उमेर त धेरै भएन, मान्छे मात्र ठुलो भयो, सानो नै हो।
तपाईँले मेरो च्यानल हेलो गरिदिनुहोस् न।
ल हस्, हुन्छ हुन्छ, भन्नु न च्यानल नाम के होला?
कल्पना लिम्बू छ ल।
ए ल, लिम्बू हो, कल्पना लिम्बू।
हजुर हजुर
ल हामी जम्मै हेरिदिन्छौँ उता गएर है।
हस्।
अब दिदीको पालो, मेरो अन्तिममा पालो आउँछ है। अब
छु।
त्यो खोर्सानी हो नि त।
छ।
हजुर। ओ भाइ मन पऱ्यो कि परेन?
यता मन पर्यो अरे।
ज्वाइँ बनाउनु ल।
हस् भन न, अहिले होइन पछि हो।
किन पो हामी रोकेको? के भयो?
यी बाइला ल खै बाई खोइ।
सुनिलाको बुढा नपऱ्यो अमृताको।
इला यता।
ल म भिडियो लिँदैछु ल, मेरो भिडियो छोटो छ त्यही भएर म भिडियोमै।
दुइटै राम्रो ऊ यो दादा।
यहाँ क्युटी छोरी छ नि, के भन्दैछ छोरी? हेलो खै हेलो। सुन्तला खाँदैछ छोरी त।
ओइ अमृता, आला लड्दा नि हाका फोटो खिच्नु। नाङ्गु या क्या अघि छिटो आउनु भनेको। ओइ कहाँसम्म अटो आयो? हाम्रो उता टर्निङसम्मै आयो। हामी उतादेखि त 10:30मा बाटो लागेको, त्यही भएर।
अँ चाहिँ दिदीको पालो टिका लाउने। आशिक चाहिँ दर दिनु है अमृतालाई।
दादाले सेवारो, दादा सेवा।
कसले लाने अब? सबैले ज्वाइँ रोजे, म रोजौँ कि तपाईँ के हो? अनि त अब सबैले ज्वाइँ ज्वाइँ भन्दा भन्दै
अब छोरी आउनेले रोज्ने नि, छोरी नल्याउने त कहाँ रोज्ने होइन? छोरीले रोजेपछि त भयो नि,
दिदीको पनि छोरी ठुलो।
अरूको त छोरी आउनै छ त।
मेरो नि छोरी म जत्रै छ अनि होइन।
तपाईँ चाहिँ यता भाइलाई
होइन, मलाई पर्दैन, म त जोइ अलरेडी जोइ।
तपाईँ प्याके हुनुहुन्छ?
म अरे अलरेडी जोइ।
यहाँ चाहिँ अलरेडी प्याक अरे, हामी चाहिँ 17 कन्या बनेर आएको त प्याक। अनि त मेरो भिडियो बनाइदेऊ त, यत्तिकै छ है ल।
भ्लगमा आउँछ है।
अब सबैले
यता ज्वाइँहरूले के पो गर्नुपर्छ?
सब्सक्राइब यसरी थिच है ल। जाऊ भिडियोमै छ।
सफा हात धुनु है, फेरि हाम्रो छोरी लगिदिँदैन ज्वाइँले। ओइ बौडी। अब तपाईँको भ्लग हेर्ने सबैले मन पराउँछन् होला नि हाम्रो ज्वाइँलाई फेरि। मेरो छोरी ठुली भइन्जेलमा त
मात्रै मन पराउनु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, तर आँखा चाहिँ नलाउनु भन्नुपर्छ।
कल्पना लिम्बूमा गएर हेर्ने। तिम्रो छोरी त सानै थियो, मेरो छोरीलाई चाहिँ ठिक हुने रहेछ। मिल्ने रहेछ लु। यता भोटिङ सिस्टम पो गर्ने बेला भयो।
अर्को मङ्सिरमा ऊ राख्नुपर्छ होला।
पहिला कुमारीकोमा लोकन्दे पनि कम्ती राम्रो थिएनन्, लोकन्दे जति सबै राम्रा हुँदा रहेछन् भाइहरू। यति टाढादेखि के भन्छ बेखानु आएको होइन।
सक्यो साथी हो मेरो पालो पनि। ज्वाइँको घर चाहिँ पाल्पा हो। तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्यो है सबैजनाले ल। यो चाहिँ बेहुलापट्टिको फोटो सेसन हुँदैछ। बेहुलाको बाबा, बेहुला अनि अरू हुनुहुन्छ। अब चाहिँ हामी खाना खानु जान लागेको साथी हो। ढोल नाच्नु धमाधम। अब रात परिसक्यो। बेहुला बेहुलीको फोटो खिचाइ। अब जाने होइन हामी भात खानु। अब हामी भात खानु जाने भनेर यहाँ बसिरहेको छौँ है साथीहरू। रात परिसक्यो। अब उकालो कम्ती टाढो छैन त हौ, खुँडा दुख्छ। बहिनीहरू हुनुहुन्छ। सिरानमै छ ल, मेरो निलो कुर्तामा लगाएको छु ल बहिनी।
के भन्नुभयो?
युट्युब च्यानलमा कल्पना लिम्बू छ ल।
अहिले नेट चलेको।
हेलो भनिदिनु न एकचोटि ल। ल धन्यवाद। मेरो सब्सक्राइब भएर नै हेर्छु नि, बढ्छ बढ्दैन। ल ल ल। अब चाहिँ हामी खाना खानुको लागि रेडी भएर बसेको। अब हाम्रो लागि खाना
खाना
आउँदैछ।
हामी पाहुना हो नि त, टाढाको पाहुना, त्यही भएर सुरुमै खाने।
अब हामी खाना खानु रेडी।
मलाई चाहिँ
चाहिँ खाना आइसक्यो साथी हो। खाना मासु अचार अनि के छ यहाँ? मासु छैन त यहाँ त।
खै मलाई मासै दिँदैनन् जस्तो छ।
अनि तैँले किन यहाँ मासु न।
बाबु आइज न, ओइ माम्चन आइज।
ल यहाँ अब हामी खानेवाला छौँ।
कहाँदेखि आउँछ अब? खै
अन्त यहाँ अलिकति भिजाइदियो भिजाइदियो, सफै सफा छ। हुन्छ लु, चोखो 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 चोखो। सेसीको मम्मी यो कसको भात हो एउटा?
यो तिम्रो, यो त्यो आउट गर।
ए अजनबीको हो।
सुकेको छ।
ल है, अब त हामी खानेवाला छौँ है। ल हामी खायौँ है अब साथी, हामी अब यहाँ
हजुर।
अब म खानेवाला छु है साथी हो।
यो चाहिँ भैँसी जम्छ र नखाने त होइन कि झन् जमेको ल्यायो।
मिठो मिठो गरी खायौँ हामीलाई खाना।
यही खाने बेला भयो, बरु तातो छ।
ल
हेर न भैँसीको मासु जमेको छ।
ए हुन्छ हुन्छ पर्छ। के गरेको यस्तो त हामी नाच्दा नाच्दा हेर्नु साथी हो।
राजु, राजु कानुरा कवाई।
गई नुंगरा वाचमा तेलाङ दुकान रोता क्यामरे थोला मा उक्साबा।
आकेन युङ्गा बा।
महानायक तासै
सारा मानाइक चाहिँ बले।
धनबहादुर धने तुकुबा
हा धने मागो सालो
देख्नु भएन यहाँ।
आकेन सालो।
धन जितेको फुपे समाइलाको
आहे मान्दी वाङको होला त
होला।
धराने हो नि त नि। मेरो अब आङ्गा आम्बिराङ बाबा मैले चाहिँ किन्नु मागेको थिएँ कि।
हेलो सेवारो, अब चाहिँ हामी निस्केको अनिताहरूको घरबाट।
9 बजी पुग्छ रहेछ हौ।
खाना खाँदा हामी बिहान उठ्दा यताउति गर्दा यो बेला भयो।
अब ट्राभलिङ टु सुधा भन्नु न।
अनिताको भारी यति छ। आमा हेलो भनिदिनु, आमालाई नै देखाउँ न एकचोटि।
हेलो जानु ल नानीहरू, ल ल ल ल
ल ल, अब हामी जान्छौँ आमा, पछि आउनु है माथि। ल बोजू सेवारो खुट्टामा। ल हामी गयौँ कान्छा।
ल ल ल ल होइन, अङ्कलले पर्दैन।
अङ्कललाई पनि नमस्ते गर्नु लु, सबैले गर्नुपर्छ लु छिटो।
सिङ्गिङ चाहिँ खिच्नु।
दौरा यहाँ थोरा छैन अन्त। कान्छा हाई भनिदेऊ त एकचोटि कान्छा, मेरो च्यानल सब्सक्राइब गर है कान्छा।
ल ल ल, म भाउजूले भन्दैन यो मान्छे खिचबाजीको लु, यो मान्छे खिचबाजीको न।
ल हाई भन, हाई भन ल। अघि दौरा चाहिँ यहाँ थोरा छैन, कान्छाको बिहेमा हामी आउँछौँ। बेगर चाहिँ यस्तो राम्रो छैन, यो घरमा पर्ने बुहारी मर्नु हुँदैन है आमा।
फेरि मर्यो भने के गर्नु त?
अब हामी बाँच्नुपर्छ, कान्छाको बिहे खानु आउँछौँ। ल हामी गयौँ ल। अब आमा राम्रो घमाइलो घरहरू नि राम्रो रहेछ, यस्तो घाम लागिरहेछ।
ल ल ल ल।
अघि अलिक पर चाहिँ चिसो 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 त्यस्तो ठाउँ रहेछ घरहरू यस्तो।
यहाँ मेरो मामु पनि पछाडि हुन्छ।
अनि त्यही त घरहरू चाहिँ यहाँ राम्रो राम्रो होइन, यहाँको घरहरूको डिजाइन यस्तो। एउटा टेम्पो नि यहाँ आएर बसिरहेछ। यस्तो।
म त्यो पसलमा यो क्यान्डी खानेकुरा किन्नु।
हजुर, ए ल ल ल, कहाँनिर पसल छ?
ओ त्यहाँ छ।
त्यहाँ छ। अब हामी चाहिँ हिँड्दै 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 जाँदैछौँ लखरक लखरक। हामी यहाँबाट एक घन्टा हिँड्दा चाहिँ पुग्छौँ होला।
एक घन्टा।
एक घन्टा हिँड्छौँ होइन हामी। अब हिँड्नै सकिँदैन, सास बढेर खुट्टा दुखेर होइन नानी।
खुट्टा नै।
तर नानी हिँड्दैछ है होइन, नानी हिँड्दैछ, डह्रो छ। आइज, यो भाले कत्रो हौ,
ल, कत्रो कराएको नि।
कत्रो कराएको यो भालेको नि। यता यता घरहरू चाहिँ कस्तो डिजाइनको राम्रो बजारी सिस्टम बनाएको छ क्या।
र मम्मा पछाडि हुन्छ।
हो, यो चाहिँ दोकान रहेछ।
मैं बापू पछि पछि
हामी यही बाटो आएको होइन? हो नि, बाटो नै बिर्सियो है हिजो आउँदा आउँदै। कता हो कता।
खानेकुरा किन्ने।
ल किन न त ल।
मामु
अब यहाँ छोरी खानेकुरा किन्ने अरे।
कसरी किन्नु? मामु एक्लै जानु छ।
यहीँ हामी मामुलाई पर्खिने। हिँडेको 1.5 घन्टा 2 घन्टा भइसक्यो, हामी अझै पनि पुगेको छौँ न। हेर्नु साथी हो, यसो हिँड्दैछौँ।
झोला बोकेर हिँड्दैछौँ यसरी।
झोला बोकेर हिँड्नु त अलि छेउमा।
मैमारी टुइका टुई।
आम्मामा, हामी असिन पसिन होइन।
उनीहरू झोला देखाइदेऊ न पछाडिदेखि।
राम राम राम। यता झोला त झन् त्यताको त के भन्नु र, सल मात्रमा बाँधेर यसरी हिँड्दैछौँ। अलैँची बारी, अलैँची बारी यस्तो रहेछ यो ठाउँ चाहिँ। राम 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 राम, लेक कि औलो हो नि, यस्तो छ। हिँडै मचेको छ मचेको छ। हामी पुग्नु पर्ने पर बरको छेउमा अरे। कहिले कहीँ त्यो बर सरेको सरै सरेको सरै गर्छ, कहिले पुग्नु पुग्नु। ए मासु भात खाएर हिँडेको पनि घटिसक्यो। घाम लाग्छ, घरि जाडो हुन्थ्यो अघि बिहानभर चिसो भयो, अहिले घाम लाग्छ मरुन्जेल टलक्क टल्केर हिँड्दैछौँ साथी हो। हैरान छ, हैरान हैरान। यसरी चाहिँ कति हिँड्नुपर्ने। त्यो अलैँची बारी राम्रो यस्तो रहेछ। यहाँ पर अनि जङ्गलबाट त्यहाँ पर पर आमामामा थोरा छैन त हाम्रो हिँड्नु अझै।
काकी
राम राम, अँ राति बस्ने। राम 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 राम, थोरा छैन हिँड्नुपर्ने। ल ल हेर्नुहोस् त, आमामामा अलैँची कति राम्रो हौ। साँच्चै यो त सुनकै खाने होइन, सुन जति नै महँगो भइसकेको छ अहिले त। आमामामा के साह्रो हो अलैँची। हेर्नुहोस् त अलैँची नै अलैँची मात्र कति राम्रो बगान नि, यस्तो राम्रो छैन। यस्तो पाखा यस्तो छ। हामी बिस्तारै हिँड्दैछौँ, हाम्रो गाडी टुक्रेसम्म आउँछ। यता माथि पनि अलैँची, अनि कति साह्रो अलैँची मात्र भएको है। सुनै सुन सुनै सुन त्यस्तो रे। कता हो कता। हामी आएको त यहाँबाट होइन हो। कति घन्टा भइसक्यो? 1 घन्टा 2 घन्टा भयो होइन हामी हिँडेको। यहाँ बस्यो, आइपुग्यौँ, यहाँ पुग्यौँ हिँड्दै हिँड्दै हिँड्दै। शीतल छ यहाँ चाहिँ। अनि हिँड्दैछौँ शीतलमा चाहिँ टुइँ टुइँ। हिजो धेरै नाचेर खुट्टा अलिअलि दुखिरहेछ, अनि त्यही भएर म पछाडि, अरू सब अगाडि गइसकेँ। मेरो कपालको हालत यस्तो भएको छ। हिँड्दै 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 गर्मी भएर अहिले चाहिँ साथीहरू अगाडि जाँदैछन्। यहाँ पर पुगिसकेँ आफ्नै धुनमा। म चाहिँ पछाडि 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 हिँड्नु नसक्ने मान्छे। राम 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 राम। मासु खाना खाएको घटिसक्यो, अझै 1 घन्टा हिँड्दा मात्र पुगिन्छ होला टुक्रे भन्ने ठाउँमा। चाहिँ अहिले यहाँ पुगेको छौँ साथी हो। यो गाउँलाई चाहिँ मगर गाउँ भन्छ अरे। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तोरी तोरी, वाउ यस्तो राम्रो तोरी छ नि। आमामामामामा, ल हेर्नुहोस् त के साह्रो राम्रो तोरी नि, यति राम्रो भुइँ भुइँ मौरीहरू नि डुलिरहेछ। म चाहिँ यहाँनिर छु, हिँड्दै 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 हामी घरबाट हिँडेको चाहिँ, दाङ्गापाबाट हिँडेको चाहिँ ठ्याक्क 3 घन्टा भयो। 3 घन्टामा चाहिँ हामी यहाँ पुग्यौँ। अब मेरो प्राइभेट गाडी आउँदैछ। प्राइभेट गाडी चाहिँ कहाँ पुग्यो होला भनेर चाहिँ तपाईँहरूले चाहिँ एकछिन पर्खिनु पर्ने हुन्छ। प्राइभेट गाडी आउँदैछ अनि प्राइभेट गाडीमा हामी चढेर जानेवाला छौँ। यहाँ चाहिँ मटरहरू, अम्लिसो, तोरी, यस्तो अलैँचीहरू हुने रहेछ यो ठाउँमा चाहिँ। अनि मटरहरू फुलेर तोरीहरू, तोरी धमाधम छ। अनि यस्तो छ। अनि हामी चाहिँ यहाँनिर बोल्नुभयो। हामी अब चाहिँ यहाँ पुग्यौँ भन्दै यहाँ अम्लिसे अम्लिसे छ। सबैको पोकापोकी खानेकुरा चाहिँ एउटा केही छैन। छोरी मान्छेको हिँडेपछि चाहिँ खालि लुगा र धोती।
मलाई पो लाज
ल ल हाम्रो गाडी आइपुग्यो नै आटो। अब हामीले लिनु मान्छे लिन आइपुग्नु भएको छ भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु।
गाडी अरे मान्छे चाहिँ बोकेर लान्छ। अनि यति राम्रो बाटो आउनु।
Bye